जति ओखल परेछ गेडा जति गयो त्यहीँ ठप्प भरिन्छ।
खोइ भत्ता बुझेर के आने अरे त पैसाले।
बासे त ससेमेसे हुन्छ।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सम्पूर्णलाई है। स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को भिडियोमा। अनि हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि ठिकै छु भन्दै आजको नयाँ भिडियो स्टार्ट गरेँ मैले चाहिँ। अनि अहिले चाहिँ घाम लागिरहेछ, यो निधारमा चाहिँ बाहिरको घाम ट्याक्क आइरहेछ साथीहरू। अनि अब सधैँ सधैँ चाहिँ नयाँ भिडियोको साथमा आइसकेको छु है। अनि आशा छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। अनि भिडियो मन पर्ने like, comment, share and subscribe गर्न नबिर्सनु होला साथीहरू। अनि आजको दिन चाहिँ के कसो रहन्छ म हजुरहरूलाई भिडियो गरेर देखाउने नै छु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। साथीहरू, हाम्रो चाहिँ पर्वत गाउँदेखि बाजेहरू आउनुभएको छ, गफ गर्दै हुनुहुन्छ। उहाँ चाहिँ माइला बाजे अनि निभा बाजे। मैले त भिडियो लिएको छु है। यता हुनुहुन्छ कान्छो बाजे। हजुर, अनलाइन होइन, युट्युब।
नमस्कार, हाम्रो निशाको युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला।
हाम्रो बुढा छन् त्यता भर्खर बाहिर निस्किरहेको छ। ओके, जाम भित्रै जाम।
नगर भने अपमान हुन्छ, जाम।
ल हिँड्नु हिँड्नु हिँड्नु।
खान्न खान्न, आज त अब हिजोबाट।
जाम भित्र बाजे जाम।
जे भयो भने जाम न, त्यतै भित्र
होइन, मेरो त पेट धुम्मै छ भने नखाने भइयो, खानुहोस् त।
ल, म खान सुरु गरेँ है।
ल ल बाजे ल।
ल। रोटी हेर्नु, यहाँ सलादहरू हाम्रो बुहारीले निकै राम्रो इज्जतले बनाएको छ है। हामी खान लाग्यौँ नास्ता। ल तपाईँहरूले खानुभयो के गर्नुभयो?
माइलाले भनेको दाइ किन कामे छन् भनेर, अनि माइला त नजिक गएको कि दाइ माइलाले देखेर गरेर दाइ किन कामे।
ल हस् हुन्छ बाजे ल।
मुखबाट फिज निस्किभ्यायो, शरीर पुरै निलै भइसक्यो।
आउँछ नि, त्यो आएको कहाँ फिज निस्क्यो त्यस्तो भए त म हिँड्थेँ नि।
यति उल्टी गरेपछि त
नचाहिने कहाँ उल्टी गर्ने? होइन, उल्टी गर्ने।
उल्टी गरे होइन, यत्रो झाडन मेरो चुन्नी पुरै भुइँले उ गरेछ त्यो उल्टी गरेर। अनि त्यो उल्टी नगरेको भए तिमीलाई झन् डर हुन्थ्यो, झन् खतरा थियो।
भन्दाखेरि पो बल्ल हामी तर्स्यौँ फेरि यता।
म त्यहाँ होइन, बोल्दा बोल्दै आएको कि म बग्न।
त्यो उल्टी नगरेको भएदेखि त भइसकेको थियो के।
ल निस्किन्थ्यो है म।
ल ए सेती र निशा
दुईटामा हालिदिनु भएको छ होइन?
कतिमा हालेको मलाई थाहा छैन कि फुपूलाई सोध्नु पर्छ।
हजुर बाजे।
त्यो रानो साइलाको।
ल बाजे।
होला कि फेरि यता के
चल।
फोनमा बोल्दै
ए यो त दुखेपार मात्रै हो, अरू बेला त चल्छ।
होइन, हालेको छ कि हालेको छैन कि।
ल राम्रोसँग जानु है त बाजे ल। ल ल बाई, राम्रोसँग जानु।
फेरि फेरि आउँदै गर्ने बाजे।
बाई गरिदियो बाजेलाई ल। सानो आऊ, ढिला हुन्छ तिमी त, आऊ स्कुल जानु ढिला हुन्छ, आऊ। ल आऊ छिटो आऊ। अन्सु आऊ ल आऊ। ल है साथीहरू, मैले चाहिँ फेरि सानोलाई चाहिँ डेन्टल लिएर जान थालेको। उसको दाँतमा चाहिँ कस्तो गिजामा चाहिँ किराले खाएको ठाउँमा चाहिँ बाहिरबाटै सुन्निरहेको छ, त्यही भएर यसो देखाउन लगेर अनि आएर फेरि स्कुल पुऱ्याउन जानुपर्ने छ साथीहरू है। यता हाई गर्छु ल। ल अहिले चाहिँ जाँदैछौँ कि साथीहरू बाटोमा। अब त्यहाँ पुगेर के हुन्छ कसो हुन्छ म भिडियो गरेर देखाउने नै छु। भिडियोको अन्तिमसम्म रहनु होला है त साथीहरू। साथीहरू डेन्टलमा गएको चाहिँ डक्टर चाहिँ आइपुग्नु भएर हुन्छ। हिजो चाहिँ 8 बजे आउनुहुन्छ भनेर गएको। सानोले स्कुल पठाउन पनि ढिला भइसक्यो, तर के गर्नु, फर्केर आउनु पर्यो। डक्टर चाहिँ अब एकैचोटि स्कुलबाट आएपछि 4 बजेपछि चाहिँ आउनुहुन्छ भन्ने कुरा भयो।
त्यही भएर चाहिँ हामी फर्केर आयौँ। अब चाहिँ स्कुलबाट आएपछि बल्ल देखाउनु पर्ला। अनि अहिले चाहिँ मैले साग लिएर आएको कि अहिले चाहिँ हामीले चाहिँ जुठोमा छौँ नि त, अनि त्यही भएर नुन खानु हुँदैन। अनि त्यही भएर चाहिँ अब यत्तिकै नुन नराखेर भए पनि भात अनि त्यसपछि यही साग मात्र भुटेर भए पनि खानुपर्ने हुन्छ साथीहरू। त्यही भएर ल अब चाहिँ हामी घर पुग्न आँटेको। अब चाहिँ सानोलाई छिटो छिटो रेडी पारेर स्कुल पठाउनु पर्ने हुन्छ है त साथीहरू। साथीहरू, म चाहिँ सानोलाई स्कुलभन्दा पनि गाडीसम्म पुऱ्याउन हिँडेको। आउँछ र बाई गर्दै त।
बाई।
स्कुल गएको होला भन।
म स्कुल गएको होला।
ल, धेरै पढेर आऊ हस्। साथीहरू, सानोको गाडी पनि आइसक्यो। अब चाहिँ उसलाई म गाडीसम्म पुऱ्याइदिएर आउँछु, ढिला भइसक्यो है साथीहरू। मैले चाहिँ सानोलाई स्कुलको गाडीसम्म पुऱ्याइदिएर आएँ। अनि ऊ चाहिँ गयो स्कुल। अनि अब चाहिँ बल्ल फ्री भन्दा पनि त्यस्तो फ्री त होइन, त्यही पनि केही रूपमा सहज हुन्छ, किनभने सानोलाई स्कुल पठाउनु बिहान एकदम हतार हुन्छ नि त। 9 बजे गाडी आइसक्छ, अनि त्यही भएर हतार हतार हुन्छ उसलाई खानादेखि नास्तादेखि लिएर हरेक कुरा। त्यही भएर हिँड्नुभयो, राम्रोसँग जानु। अनि अब चाहिँ अलि हल्का हुन्छ उसलाई स्कुल पठाइसकेपछि। अनि अब चाहिँ गएर अब एकछिन पानी खानु पऱ्यो, रेस्ट गर्नु पऱ्यो, अनि त्यसपछि खाना पकाउनु पर्ने हुन्छ साथीहरू। अब खाना त अब खै के बनाउने हो र, अब खाना हुन्छ हुँदैन के हुन्छ सोध्छु निमालाई, अनि त्यसपछि के भन्नुहुन्छ अनि त्यही अनुसार गर्छु। यस्तो घाम चर्कियो कि साथीहरू, आँखा पनि कस्तो भइरहेको कि मेरो त आँखामा जालो लगाएको हो कि कस्तो भइरहेछ, गर्मी भइरहेछ साथीहरू। अब चाहिँ खानासाना खाएर सक्यौँ। अनि अब चाहिँ बोहीको भत्ता बुझ्नुपर्ने छ, भत्ता आएको छ अरे, सबैले बुझी भ्याउनु भयो अरे। अनि बोहीको मात्र बाँकी रह्यो, मैले चाहिँ लैजानु भ्याएको थिइनँ, त्यही भएर अब चाहिँ बोहीलाई लिएर म ब्याङ्क जान थालेको। अब हेरौँ। ल है साथीहरू, बोही र म चाहिँ हिँडेको ब्याङ्कतिर भत्ता बुझ्नलाई। बोही भत्ता बुझेर के गर्ने अरे त पैसाले?
कसले सोधेको छ?
मैले घिउ किनेर खाने भन्नुभएको थियो है। ल है साथीहरू, बोही र म चाहिँ भत्ता बुझ्न हिँडेको, अनि भत्ता बुझेको पैसाले चाहिँ बोहीले घिउ किनेर खाने अरे। त्यही भएर साथीहरू ल हामी चाहिँ बाटोमा जाँदैछौँ। यस्तो गर्मी छ कि छाता पनि भेटिन, हिँड्ने बेला त कहाँ भेटिन्छ र खोज्ने बेलामा त। त्यही भएर यत्तिकै छातै नलिकन हिँडेको। अब चाहिँ त्यहाँ ब्याङ्कमा गएर चाहिँ अब भिडियो गराउन मिल्यो भने गराउँछु साथीहरू, मिलेन भने गराउँदिनँ। अनि चाहिँ फर्किँदाखेरि म भिडियो गर्छु। अब चाहिँ रोड आउन थालिसक्यो, फेरि मेन रोडमा रोड क्रस गर्न गाह्रो हुन्छ, त्यही भएर म चाहिँ अब भिडियो बनाउँदिनँ। एकछिनमा भेटौँला है त साथीहरू। ल है साथीहरू, हामी चाहिँ आइसक्यौँ भत्ता बुझेर। अनि त्यहाँ उसमा चाहिँ ब्याङ्कमा चाहिँ भिडियो गराउन अलाउड भएन, त्यही भएर चाहिँ म यहाँ अहिले बाटोमा फर्किँदै गर्दाखेरि गराउँदैछु। अनि चाहिँ बोही चाहिँ त्यहाँ अघि अघि हिँड्दै हुनुहुन्छ। कस्तो घाम चर्केको साथीहरू। बस्दै हो, कस्तो गर्मी है, यता पनि आइछ अझै। ल है साथीहरू, हामी चाहिँ घर आएर बसेको, रेस्ट गरिरहेको छु मैले चाहिँ। अनि यहाँ चाहिँ आन्टीले काफल लिएर आउनुभएको रहेछ, अनि काफल खानु पर्यो भनेर वेट गरेर बसिरहेको, जानुभयो भन्नुभयो क्या।
मैले फेरि सोध्छु सोध्छु भनेर नसोधेको के हो?
काफल हो आन्टी? कसरी हो नि?
100 रुपियाँ किलो दिएको नानी।
हो र, दिन्न। कता यता माथितिरबाट आउनुभएको? माथितिरबाट आउनुभएको हो र? केमा गाडीमा आउनुभएको? ए। कति लिने हो? 100 रुपियाँ गिलास अरे। खै कस्तो छ?
सकिएको कि नानी, छैन, यति चाहिँ।
ए अँ है, सकिन थालेको रहेछ। 1.5 गिलास जति दिनु न। नाइ, आम भ्याएन नि मैले भाइ।
2 गिलास राखिदिनु नि।
कति राख्ने अरे? 1.5 गिलास अरे।
2 गिलासै राख्नु न।
राख्ने र? आमाको सातो गयो अरे अन्त है।
2 गिलास।
एक गिलासलाई 100 भन्दाखेरि सातो गएर गिलास हेर्न आउनुभएको।
गिलास पनि कत्रो रहेछ र भनेको कि म त।
गिलास हेर्न
ओ ल हेर्नु ल, गिलास ऊ त्यत्रो गिलास।
अमिलो छ क्या होइन? मलाई पनि ल्याउनु
खै कस्तो खाएको नि?
अमिलो जाति।
कागज दिनु न।
प्लास्टिक दिउँ हजुरलाई?
प्लास्टिक।
रोक्नु, मलाई भर्खर प्लास्टिक निकालेको थिएँ कि।
अलिक पाकेको रहेछ, अमिलो छ नि त होइन?
लाग्दै हुन्छ होइन।
ए ल दिदी, यसमा राखिदिनु आमालाई चाहिँ। चाखौँ भनेर म त थाहा पनि थिएन, उसले उहाँ काफल हो काफल भनेर कहाँ पुगिसक्यो छिटो जाऊ भनेर अनि म त सुनेको पनि थिएन, होइन होला भनेको।
धेरै भयो कि काफल आउनु नखाएको।
मैले पनि स्वर सुनेको छु भने।
पहिला पहिला उहाँ गर्थ्यो कि।
समाउनु त आमा।
त्यो पनि ढाके हिँडाएको भनेपछि सोर्छु भनेर अन्त।
मैले अदुवा हाल्छ र भन्नु भने पछि बल्ल अनि काफल काफल भनेपछि बल्ल अनि।
म त मोबाइल हेरेर बसिरहेको थिएँ, नसुनेको कि। अलिकति अलिकति थपिदिनु न हौ दिदी।
ल्याउ मलाई पनि थप।
अहिले चाहिँ पहिलोचोटि बल्ल आउनुभयो दिदी चाहिँ, यतातिर चाहिँ आएको थिएन कि।
यता नल्याएको होला, नभए भने त यता चौकी त झरेछ।
हो र, हामीले थाहा नपाएर होला त्यसो भए।
यतातिर नआउने कि र उतातिर हामी नजाने।
अँ, त्यतातिर हामी फेरि नजाने।
पहिला पहिला त दोकान दोकानमा राख्थे।
उता गाउँतिर आयो यता आउँदैन के।
अनि थाहा हुन्थ्यो।
अँ, उता उता भ्याइन्छ नि त।
चोकसम्म आउँदै भ्याइन्छ।
ल है साथीहरू, हामी चाहिँ काफल पनि राख्यौँ, अब काफल खानुपर्ने हुन्छ। ओ उहाँ झ्यालमा हेर्नु है साथीहरू, एकजना उहाँ मुसाले उहाँ
अहिले फेरि उहाँ पार परिदिनु होला। कहाँदेखि आउनुभएको नि हजुर?
झ्यालबाट हेरेर बसिरहेछन्। है साथीहरू, हामी चाहिँ यहाँ काफल खाँदैछौँ कि बसेर। कस्तो छ आमा काफल, मिठो छ?
मिठो छ।
गुलियो छ।
हेर है साथी, म त भर्खर सुतेर उठेको।
चिनी मिसाए जस्तै गुलियो भन्नु न।
अब काफल खाएर अमिलो मुख ट्वाक्क बनाउँछु हेर।
टुवाइँ बजाउने होइन जिब्रो।
आलु नखाएको खै कस्तो भएको बिहानको।
कति हो
मिठो रहेछ।
दाँत जति ओखल परेछ, गेडा जति गयो त्यहीँ ठप्प भरिन्छ, के काफल खाइचाल हुन्छ।
यो गेडा त ठ्याम्मै हुन्छ, आँटिन्छ।
पढ्नु नसकिने कि पहिला त दाँतले पढिन्थ्यो, अब नसकिने रहेछ, दाँतै भाँच्छ जस्तो दाँतो भइरहेको छ।
झालतले पिसेर
फालिदिने कि गेडा त। हाम्रो बोइलाई खुब मन परे जस्तो छ काफल।
उसलाई त निलाएर खुद्रो खुद्रो गुवाड्केला फेरि।
गेडैसँग खानुभयो क्या हो?
अँ के निली गहा।
त्यस्तो नलिनु, टोइलेट गर्नु गाह्रो हुन्छ।
अँ के
टोइलेट गर्दाखेरि गाह्रो हुन्छ के?
हुन्न, भाषे त छेसेमेसे हुन्छ।
त्यसै भइरहेछ।
गेडैसित खाएको गइन्छ, डम्म भइन्छ त।
यसरी पचाउनु सक्नु पऱ्यो नि।
त्यो र कति हुन्छ त?
कति हुन्छ नि, यति पनि हुन्न।
120 रुपियाँ गिलास किन्ने, अनि यत्रो जना खाँदाखेरि गुदो मात्रै त कति होला, गेडैसित खायो होला।
काँचो वाला।
त्यो हेरियो गुलियो छ के अरे, हेरियो यो रातो रातो अलि है, यस्तो गुलियो छ है, यस्तो कालो। पहाडमा जङ्गल जाँदा मुख पनि कालो हुने गरेर खान्थ्यो।
अहिले किनेर खानुपर्ने हो नि त आमा।
पहिला पहिला त्यो के भन्थ्यो र त्यो ऐसालु भन्छ के भन्छ, प्यालो प्यालो हुन्छ त्यो पनि बेच्न आउँथ्यो कि पहिला, कति खाइन्थ्यो है किन्दै।
हामी त कति खायो कति खायो, बाख्रा चराउनु जाने, खाने, भोक लाग्दा त्यही टिप्यो खायो खल खल। त्यहाँदेखि घर पनि यत्रो त्यो टपरी बनायो, त्यहाँदेखि टिपेर घर नै लिने थियौँ।
ए ढक्क
काफल पाक्यो टुप्पै कालो, ऐसेलु पाक्यो पयालै भनेर गीत आउँथ्यो पहिला पहिला। गेडा
अड्किनु
सकिनँ।
पाइल्स हुन्छ कि यसको गेडा खायो भने त।
मलाई त पाइल्स भयो भने फरक पर्दैन।
कति गाह्रो हुन्छ पाइल्स हुनेलाई, फरक पर्दैन, हुनेलाई थाहा हुन्छ।
एक दुई दिनलाई पो यो काफल खानेहरूलाई पो हो त। पेटले जो मिसिनले जो पिसे छैन कि।
गाई बुढी पचाउनु गाह्रो हुन्छ कि हामी।
तिमीहरूको त्यो
पिसे छैन होइन, धेरै पिसेर लेदो बनायो।
के रे?
अरूको नपिसेर पाइल्स भएछ, मरमा धेरै बढी पिसेर।
हजुरको भर्खर भर्खर खोपेको झात होला नि त नयाँ नयाँ, त्यही भएर।
त्यसमा त झन् दाँत मिलाउन घडालो घडालो गर्नुपर्छ।
सिरियललाई दिनु न खाएर नि।
साथीहरू, हामी चाहिँ सानोको टिथ देखाउनलाई हिँडेको।
यस्तो छ बाटो घरिको थियो नि त साथीहरू, धुलै धुलो। रोड क्रस गर्न लाग्यो हो साथीहरू। हामी चाहिँ अब डेन्टलमा पुगेर देखाउँछु हस्। बाटो धुलो, ए भगवान्, यस्तो पनि। साथीहरू हामी चाहिँ डेन्टलमा आइपुग्यौँ कि नचल नि सानो। अनि चाहिँ हामी चाहिँ वेट गर्नुपर्ने भयो एकछिन। कस्तो भइरहेछ नि सानोलाई? डराएको छ सानो चाहिँ डराइरहेको छ साथीहरू। एकछिन अब वेट गर्नुपर्ने भयो, त्यही भएर हामी चाहिँ वेट गरेर बसेको हो होइन। कस्तो भइरहेछ भन्दा त ल?
डर लाग्छ।
डर लाग्छ? नडराउस्, तित फुकाल्ने होइन कि, तित फुकाल्ने होइन, तिम्रो चाहिँ साफ मात्र गर्ने, मात्र पार्ने, अनि त्यसपछि जाने हस्।
लगाइदिन्छ। अनि केलाई के भन्छ र?
औषधि लगाइदिनुहुन्छ अनि सन्चो हुन्छ। अब ऊ खान हुन्न कि तिमीले धेरै गुलियोहरू नखाऊ हस्, हुन्छ? ल साथी हामी चाहिँ वेट गर्दै बसिरहेको छौँ है त। साथीहरू अहिले चाहिँ म डेन्टलबाट फर्केको कि सानो चाहिँ यस्तरी निदाइराख कि म केही पनि गर्न दिएन। प्लस अब हात पाटा पनि छ, त्यही भएर म चाहिँ एकैचोटि घर गएर भेट्छु है त साथीहरू। साथीहरू अहिले चाहिँ म हलुवा बनाउँदैछु कि अब साथीहरूलाई त थाहा छँदैछ नि त है, हामी चाहिँ अहिले जुठोमा छौँ, नुन बारेको छ। अनि त्यही भएर अब बिहान चाहिँ भात बनाएर खायौँ। अब चाहिँ एक चाहिँ साँझमा चाहिँ अब रोटी पनि खानु नहुने अरे आफै बनाएर, त्यही भएर हलुवा बनाउँदैछु साथीहरू है। गाह्रो छ नि हो साथीहरू मलाई, आइया बाबै यो गर्मीमा आगोमा प्लस सानो चाहिँ सुतेर यो हालत छ हेर्नु त साथीहरू, पसिना पसिना आएर आगोले पनि बोल्दै बोल्दैन यति दुःख दिन्छ र यही बेलामा। आज चाहिँ हलुवा बनाएर खानु हो साथीहरू, गाह्रो छ हो, गाह्रो छ मलाई भिडियो बनाउन, सानोलाई बोकेर प्लस खाना पकाउँदै। आइया बाबै, एकछिनमा भेटौँ ल, गाह्रो भयो। साथीहरू मैले चाहिँ हलुवा बनाइसकेँ कि यो चाहिँ चिनी नराखेको सादा, यो चाहिँ निबालाई, अनि प्लस यो चाहिँ हाम्रो चाहिँ चिनी राखेकोवाला बनाएको। अनि निबालाई, हाम्रो निबालाई सुगर छ नि त, त्यही भएर उहाँले चिनी खानुहुन्न, अनि हामी त चिनी खान्छौँ, त्यही भएर छुट्टा छुट्टै बनाएको साथीहरू। अब चाहिँ बनाएर सकेँ। आया बाबै, अब चाहिँ एकछिनमा खानुपर्ने हुन्छ साथीहरू, अनि त्यसपछि भेटौँला। ल है साथीहरू, अब के गरेँ मैले चाहिँ भर्खर सानोलाई पनि सुताएँ। उसले चाहिँ आज दुःख दिइरहेछ कि उसलाई मैले चाहिँ डेन्टलकोमा लगेको थिएँ नि त, अनि उसले चाहिँ उहाँ केही गर्नै दिएन कि, दाँत देखाउनै दिएन, रोएर यति दुःख दियो कि। अनि प्लस अनि उसको चाहिँ दाँतमा चाहिँ औषधि राखिदिएको थियो, सायद त्यसले गर्दा पनि होला उसलाई चाहिँ लट्ठ बनाएर अनि ऊ चाहिँ सुतेको सुतै गरिरहेछ। अनि फेरि अघि उठेर दुःख दिएर मैले बोकेको थिएँ, अहिले चाहिँ मैले फेरि सुताइदिएँ साथीहरू। यस्तो गर्मी भएछ भने नि कुरै नगरौँ। अनि अब चाहिँ खाना पनि खानुपर्ने हुन्छ एकछिनमा। अनि चाहिँ हाम्रो चाहिँ बाजे आउनुभएको थियो नि त बिहान, मैले किन आउनुभएको भनेर चाहिँ भनिनँ। अब किन भन्दा पनि अब उहाँहरू चाहिँ आफ्नै मान्छे हुनुहुन्छ नि त, मेरो बाजे, मेरो बुढाको चाहिँ उस हुनुहुन्छ, बाजे हुनुहुन्छ, अनि प्लस अब मेरो पनि बाजे हुनु नै भयो। अनि एकजना चाहिँ पोखरादेखि आउनुभएको, अनि एकजना चाहिँ पर्वतबाट, अनि उहाँहरू चाहिँ दुई भाइ हो, तर एकजना कान्छा भाइ चाहिँ पोखरा बस्नुहुन्छ, अनि माइला भाइ चाहिँ उहाँ पर्वत बस्नुहुन्छ। त्यही भएर चाहिँ बिहानै हतार हतार अनि आएर नास्ता खाएर हतार हतार गरेर जानुभयो, किनभने गाडी पाउँदैन भनेर आत्तिराख्नु भएको थियो। अनि हिजो चाहिँ निभाको चाहिँ भाइको सतीगति बल्ल हिजो गर्नुभयो नि त, छोरा विदेश हुनुहुन्थ्यो, अनि बल्ल हिजो आउनुभयो। अनि हिजो आएपछि बल्ल सतीगति गर्नुभयो, त्यसको लागि चाहिँ आउनुभएको थियो बाजेहरू। अनि हिजो चाहिँ उतै बस्नुभयो। अनि चाहिँ आज बिहान आएर यहाँ आएर हाम्रो घरमा चाहिँ भेटघाट भएर अनि जानुभयो। अनि आउनुभयो, यहाँ पनि बस्नुभयो, एकछिन बस्नुभयो, अनि एकछिन गफ पनि गर्न पाइयो। अनि त्यही हो नि त, आफ्नो मान्छे भएपछि बेला बेलामा आउने, भेटघाट गर्ने, सुख दुःखको कुराहरू गर्ने, गर्दाखेरि रमाइलो हुन्छ नि त है। अनि त्यही भएर साथीहरू, अनि उहाँहरू चाहिँ बिहानै गइसक्नुभयो। अनि हामी चाहिँ अब खाना खाने एकछिनमा, खाना त के भन्नु र, हलुवा बनाएको छु आज चाहिँ। अनि त्यही हलुवा खान्छौँ हामी चाहिँ एकछिनमा। अनि चाहिँ अब चाहिँ धेरै राति पनि भइसक्यो साथीहरू, त्यही भएर म ब्याट्रीमा मोबाइलमा ब्याट्री पनि छैन, कस्तो ब्याट्रीमा मोबाइल अरे के यो जिब्रो के है, हड्डी नभएको जिब्रो जता पनि लतपतिने के साथीहरू, त्यही भएर सरी है, यसको लागि माइन्ड नगर्नु होला। अनि त्यही भएर मोबाइलमा ब्याट्री पनि छैन धेरै। अब चाहिँ मोबाइल चार्ज गर्छु, भर्खर भर्खर लाइन आएको छ नि त, दिउँसभरि लाइन आउँदैन कि, यता चाहिँ बाटोमा चाहिँ पोलहरू बनाउँदैछ, त्यही भएर पनि हो साथीहरू। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि फेरि अर्को भिडियो लिएर आउने नै छु साथीहरू। त्यतिन्जेलको लागि बिदा चाहन्छु है। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। छिटो छिटो 1K पुऱ्याइदिनु होला है त साथीहरू। बाई बाई साथीहरू, अनि धेरै धेरै माया है त साथीहरू।